मान्छे नै गनेको छ। यिनीहरू त अजित डोभालको लागि त जतिखेर पनि सिद्ध्याइदिन सक्छ, जतिखेर पनि केही गर्नै पर्दैन। यो अहिले भिडमा हिँडिराखेका छन् है, त्यही भिडमा एउटाले सियो घोचिदिन्छ, त्यसमा बिख हुन्छ, हो कि होइन? मार्नै पर्यो भने, होइन भनेदेखि हरेक तरिका छ। अहिले मार्नलाई त्यो पत्ता नलगाइकन पनि मार्न सक्छ। तपाईँलाई हार्ट एट्याक भएको हुन्छ, त्यो हार्ट एट्याक गराइदिएको हुन्छ। त्यो यिनीहरू अहिलेको टेक्नोलोजी यस्तो छ, यिनीहरूले गरेर यिनीहरूसँग कोही पनि न चाइना डराएको छ न भारत डराएको छ। किन डराएको छैन भने यिनीहरू बिकाउ छन्, यिनीहरू आफ्नो स्वार्थ पैसा लिन्छन् या आफ्नो स्वार्थको लागि यिनीहरूले त्यहाँ गएर घुँडा अहिले रवि जाने भन्दैछन्, अरे गएका छन् कि छैनन् मलाई थाहा छैन। अगर त्यहाँ गयो भने उनले भेट्ने कसलाई हो थाहा छ? अजित डोभाललाई हो।
अजित प्रधानमन्त्रीका सल्लाहकार, सुरक्षा सल्लाहकार।
अजित डोभाल भने होइन, ऊ सुरक्षा सल्लाहकार हो कि होइन? उनले के भन्छन्? उनले वार्निङ दिएर आउँछ, ऐसा करो नहीं तो भुक्तो भन्छ, कि यो गर होइन भने यसको फल भोग, क्लियर भन्छ। थोरै त्यहाँ हमारे लिए इतना कर दो भनेर यिनीहरूलाई।
दर्शकबिन नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीति विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गरी नमस्कार।
धन्यवाद।
अब अहिलेको अन्तरिम सरकारले एकातिर दुर्गा प्रसाईसँग सम्झौता पनि गर्ने, अर्कोतिर सामान्य नागरिकका हिसाबले हिँड्न पनि नदिने खालको प्रवृत्तिहरू निरन्तर सरकारले दोहोऱ्याइरह्यो। साना साना कमजोरीहरूमा पनि दुर्गा प्रसाईलाई निगरानीमा राख्ने र प्रहरी हिरासतमा लैजाने काम निरन्तर दोहोऱ्याइरहेको छ। र अस्ति त दुर्गा प्रसाईले एउटा अभिव्यक्ति पनि दिनुभयो, मेरो मानव अधिकार छैन, मेरो सामान्य मानव अधिकारको पनि ख्याल गर्नु पर्दैन भनेर पनि भन्नुभयो। यो सरकारको रवैयालाई तपाईँले कसरी लिनुभएको छ भन्नुहोस् त? यो नागरिक सरकार हो।
अब यो कसको सरकार हो त्यो मलाई चाहिँ थाहा छैन। भाइहरू नागरिक भन्नुहुन्छ, जेनजीको सरकार भन्नुहुन्छ, म त कसैको पनि सरकार देख्दिनँ। जुन सरकारको नीति हुँदैन, उद्देश्य हुँदैन, लक्ष्य हुँदैन, जुन सरकार आम जनतासँग डराउँछ, जनताको एजेन्डादेखि डराउँछ, त्यो सरकारलाई हामी कसरी सरकार भन्ने? दुर्गाले उठाएका दुईटा जेन्युइन कुराहरू हुन्। एउटा हाम्रो धर्मनिरपेक्ष राख्ने कि नराख्ने, हामी सनातनी राष्ट्र हुने कि नहुने, यो त स्पष्ट छ नि। यस विषयमा एउटा यो सरकारले एउटा निर्णय गर्ने प्रक्रिया सुरु गरिदिएको भए 21 गतेको चुनावमा आज जनता अन्यलमा हुने थिएन। यो चुनाव बिना भयरहित हुने थियो क्या, शान्तिपूर्वक यो चुनाव हुने थियो। दोस्रो अर्को इम्पोर्टेन्ट कुरा, यो जुन आर्थिक बेथिति छ, खास गरी 75 लाख बचतकर्ताको, त्यसको लागि पनि एउटा प्रक्रिया सुरु गरेर आउने जति पनि पार्टीहरू छन् तिनीहरूबाट कमिट गराइदिएको भए जोसुकै सरकार आउँदाखेरि पनि ती 75 लाखले पनि विरोध गर्ने थिएन। त्यस्तै मिटर ब्याजीको विषयमा एउटा सर्वपक्षीय भेला गरेर एउटा निर्णय गरिदिएको भए, यी तिनै चिजमा गरिदिएको भए आज न आर्मी सडकमा कुदाउनु पर्थ्यो। अस्ति म यहाँबाट सिनामङ्गल जाँदाखेरि 3 ठाउँमा मैले आर्मीको गस्ती देखेँ। त्यसले जनतामा त्रास भएको छ, जनतामा विश्वास जागेको छैन चुनावप्रति, कि त्रसित छन् नि।
त्रसित छन् जनता।
आर्मी जब अगाडि ल्याउनु पर्यो भनेदेखि केही खतरा छ र त आर्मी आयो, नभए आर्मी किन आयो? पुलिस थियो, सशस्त्र थियो। यो चिज सिरियस रहेछ, सरकार नै विश्वस्त छैन कि यहाँ शान्तिपूर्वक हुन्छ भनेर। यस्तो बेलामा दुर्गासँग जुन एग्रिमेन्ट गरेको थियो, बोलाएर यो एग्रिमेन्टको निर्णय नहुन्जेलसम्म तपाईँ केही निर्णय नगर्नुहोस् भनेर भनेको भए हुन्थ्यो नि त। सायद मेरो विचारमा फागुन 2 गतेको लागि फेरि उनीहरूले बोलाएको छ सरकारले। 2 गते भएन भने अनि तपाईँ आफ्नो कुरा भन्नुहोस् भनेर भनेको भए हुन्थ्यो।
आजको चुनावको प्रचारमा एक अर्कापट्टि आक्रोश व्यक्त गर्नु बाहेक अर्को चिज त कुनै क्यान्डिडेटले गरेका छैन, चाहे नयाँ होस् चाहे पुरानो होस्, होइन। ओलीजीहरू एमालेका कार्यकर्तालाई या उम्मेदवारलाई सुन्यो भने उनीहरूले नयाँहरूलाई तथानाम गाली गरेको छ, नयाँलाई हेऱ्यो भने एउटा बोलेर गाली गर्ने, एउटा स्ट्याटसमा लेखेर गाली गर्ने। उनीहरूको पनि भाषा त सभ्य छैन नि। 21औं सदीको अहिलेको यो जमानाको त्यो भाषा होइन नि।
हजुर।
त्यस्तो गर्दाखेरि दुर्गालाई समात्नु चाहिँ जनताप्रति विश्वासघात गर्नु हो यो सरकारको। मेरो विचारमा जति छिटो हुन्छ दुर्गालाई छोड्ने नि, उसँग 2 गतेको बदलामा पहिले नै बोलाएर कुरा गर्ने, सकिन्छ भने सकिन्छ भन्ने, सकिँदैन भनेदेखि सकिँदैन भनिदिने, जनतालाई किन अन्यलमा पार्ने।
हो।
त्यस्तै गौरी बहादुरको अहिले प्रतिवेदनको रिपोर्ट चाहिँ सार्वजनिक नगरेर चुनाव पछाडि गर्ने भनेर जुन भनिराखेको छ, त्यसले यो सरकार र अहिले आएको परिवर्तनबाट जसले चुनाव लड्दैछ त्यसमा चाहिँ ठुलो प्रश्न चिन्ह उठेको छ नि, ठुलो प्रश्न चिन्ह उठेको छ। अब अहिले महेश बस्नेतले के भन्न भ्याइदियो भनेदेखि 5 दिन पहिले
हजुर।
ओलीलाई दोषी ठहराएर चुनावमा प्रभाव पार्ने गरिकन चाहिँ यो आयोगको रिपोर्ट प्रकाशित गर्दैछ यो सरकारले भनेर त आइसक्यो नि। त्यसले एउटा मुठभेडकोतिर यो चुनावलाई लान्छ, होइन। दुर्गाको आम जनताको समस्या पनि हल नहुने, हामीले फेरि आशै आशमा बस्नुपर्ने, एउटाले गरेन एउटाले लुट्यो अर्कोले दिन्छ भनेर त्यतापट्टि आश गर्ने, त्यो नयाँ आउने सरकारले दिन्छ भन्ने ग्यारेन्टी के छ? ग्यारेन्टी चाहिँ के छ? त्यो ग्यारेन्टीको बाटो उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे हो नि त, सुशीला कार्की मामुली मान्छे होइन, न्याय कानुनको पोख्त भएको मान्छे मान्नुपर्छ नि हामीले त।
हजुर।
उहाँले यो बाटो नदेखाउँदाखेरि उहाँ जस्तो मान्छे अहिलेको सरकार प्रमुख हुनु कि त उहाँ सञ्चालित हुनुहुन्छ भनेर अब मान्छेले विश्वास गर्न थालिसके, होइन भने उहाँ त्यो पोस्टको लागि अयोग्य हुनुहुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब एक थरी यो षड्यन्त्र हो भन्छन्, अगर षड्यन्त्र हो भने षड्यन्त्रको त मेन पात्र त सुशीला नै हुनुभयो। त्यो कलङ्क लिएर उहाँ अब यो कुर्सीबाट छोड्न चाहनुहुन्छ। अझै पनि टाइम छ, अझ पनि टाइम छ, अझ पनि मेरो विचारमा 24-25 दिन बाँकी छ। दुर्गालाई छोड्नु, दुर्गाकाले उठाएका कुराको एउटा निष्कर्षमा पुर्याइदिनु, सरकारले दिन सक्दैन भनेदेखि कसरी दिन्छ, कुन पार्टीले दिन्छ, ती पार्टीहरूलाई कसरी तपाईँ चाहिँ दिने कमिटमेन्ट गराउनुहुन्छ, त्यो भन्छ होला दुर्गाले। दुर्गा बन्दुक बोकेर त लड्न गएको त छैन नि त, 24 गते जस्तो आन्दोलन गर्छु त भनेको छैन नि त। उसले म चुनाव हुन दिनँ, उसले भनेको उग्र शब्द एउटै हो, म कुनै हालतमा चुनाव हुन दिन्न भनेको छ।
चुनाव हुन दिन्न।
सरकार के भन्छ, प्रधानमन्त्री के भन्छ, हामी हर हालमा जसरी पनि चुनाव गराउँछु भन्छ। जसरी पनि गराउँछु भनेर भन्नुको मतलब जबरजस्ती गराउँछु भनेको हो नि।
हजुर।
यहाँ असहमतिका बिच पनि गराउँछु भन्दैछ।
असहमतिका बीच।
सबै जनता असहमत छन् यो चुनावबाट। किन असहमत छन् भने 24 गते के को लागि भएको, किन भएको, कसरी भएको, कसले गराएको र त्यसको नतिजा चाहिँ के निक्ल्यो? एउटा चुनाव बाहेक केही निक्लेन। हामीले त परिवर्तन खोजेको थियो नि। चुनाव भएको 35-36 वर्ष भइसक्यो नेपालमा। चुनाव मात्रै सबै चिज होइन रहेछ, घोषणापत्र मात्रै केही होइन रहेछ। अब घोषणापत्रमा हामीले गरेको बाचा पुरा गर्न सकेनौँ भने हामीलाई दण्डित गर्नु, सजाय भोग्न तयार छौँ भनेर यो कसलाई बेकुफ बनाएको? स्वतन्त्र पार्टीले। स्वतन्त्र पार्टीको बाचा पत्र आउँदैछ अरे, त्यसमा जुन संसदहरूले चाहिँ काम गरेन भने त्यसलाई चाहिँ दण्डित गर्नु भनेर भनेको छ। अगर त्यो हो भने सबैभन्दा पहिले पुराना स्वतन्त्र पार्टीका सांसदहरू, पहिलेका संसदका रवि लामिछाने समेतलाई अहिले चुनाव नदिएर, भोट नदिएर दण्डित गरिदिउँ न।
हजुर
उनीहरूले 3.5 वर्षमा त्यस्तै वादा गरेर 79 सालमा त्यस्तै बाचा गरेर हामीसँग भोट मागेको, त्यस बेला त यही व्यवस्थाभित्र पसेर गरे नि त, होइन?
हजुर हजुर।
त्यस कारणले दुर्गालाई छोड्नुपर्छ, बुद्धिमानी त्यो हुन्छ। शान्तिपूर्वक निर्वाचन गर्ने हो भने यस्ता किसिमका समस्या खडा गर्नु हुँदैन।
निर्वाचन गर्ने हो भने भनेको सरकारले आफै निर्वाचन के अरे समस्याका चाङहरू खडा गरिराखेको छ होइन
त्यसो मात्रै होइन मिन भाइ, म त यो सरकारै समस्याको पोको हो देख्छु म।
अहिलेको सरकार।
सरकारै हो समस्या, किनभने यो सरकारले जे चिज गर्नुपर्छ, यो त आन्दोलनबाट आएको सरकार हो नि, विशेष परिस्थितिमा आएको सरकार हो नि, संविधान व्यवस्था सबै शून्य भएको बेलामा आएको सरकार हो नि त। यसले विशेष निर्णय गर्नु पर्थ्यो। यसले अझ भन्ने हो भने एबनर्मल नयाँ किसिमको निर्णय गरेर देशलाई एउटा शान्ति र स्थिरतामा लानुपर्छ।
जस्तो यसले त सरकार दुर्गा प्रसाईलाई केही समयका लागि चुपचाप बस्न लगाएर होइन, उसलाई झुक्क्याएर चाहिँ निर्वाचन गर्ने र उम्किने लाइनमा देखियो नि त्यो प्रपञ्चमा।
त्यसले कसलाई नोक्सान गर्यो? त्यसलाई यो आन्दोलनकारीहरू जसले यसको फाइदा लिइराखेको छ, इन्डाइरेक्टली यसले बालेनलाई नोक्सान गरेको छ, यसले रविलाई नोक्सान गरेको छ।
हजुर
किनभनेदेखि यो जेनजीले बनाएको सरकार, जेनजीले बनाएको पार्टी बालेन हो कि होइन? बालेन घुसेपछि त त्यसैलाई मान्नु पर्यो। त जेनजीले बनाएको सरकार भइसकेपछि यो अन्यल गराउनको लागि जेनजीको 76 जना मरेको त पक्कै होइन होला नि त।
होइन,
त्यो चाहिँ क्लियर गर्नुपर्ने हो। यो अन्यलको वातावरणको सृजना गर्ने, यहाँ हिंसा भयो, यो चुनाव भएन भने यसको जिम्मेवारी चाहिँ यो जेनजीका नेताहरूले लिनुपर्छ र सुशीलाले लिनुपर्छ। मलाई सोध्ने हो भने सुशीलाले प्राइम मिनिस्टर भइसकेपछि देशलाई धोका दिएको छ
भनेको 76 जनाको जुन किसिमले बलिदानी भयो, यो जेनजी आन्दोलनमा जुन किसिमको क्षति भयो, त्यसको जिम्मेवारी अहिलेको सरकारले पनि लिनुपर्छ।
हो नि। भाइले एउटा कुरा भन्नु, कसैलाई क्यान्सर भएको छ, अपरेसन गर्न गयो डक्टरले, सबै त्यो ट्युमर ननिकालेर त्यसको एउटा रेसा त्यहाँ मात्रै छोडिदियो भनेदेखि त त्यो त झन् फैलिन्छ नि, त्यो मान्छे त मर्छ नि। कि चिर्नै हुँदैन थियो, चिरिसकेपछि त्यो सबै त्यहाँ कुनै पनि एउटा पनि रेसा टिस्यु नराखिकन निकाल्न सक्नुपर्छ। त्यस्तै चिज यहाँ जब हामीले 24 गते यो व्यवस्था फ्याल्यौँ त यो व्यवस्थाको एउटा पनि रेसा राख्नु नपर्ने हो नि, यो त सिँगै ट्युमरै वापस ल्याइदिएको जस्तो भयो कि भएन। अब यो व्यवस्था सिक व्यवस्था भयो, पहिले नै यो बिरामी थियो, त्यसलाई हामीले अपरेसन गरेर 24 गते फ्यालेको थियो, फेरि त्यही व्यवस्था ल्याइदिइसकेपछि यो देश त कहिले निको नहुने भयो नि।
हो हो,
आम जनतामा बिरामी होइन, झन् थप बिरामी बनाइदियो।
बिरामीको बिरामी रहने भयो, थप बिरामी बनाइयो। भनेको आगामी फागुन 21 गते तोकिएको यो निर्वाचन यथास्थितिवादको निरन्तरता मात्रै हो,
यथास्थितिवादको झन्
बढावा दिने।
दह्रो इस्ट्याब्लिस हो। त्यसको नतिजा चाइनिज प्रतिक्रिया आइसक्यो। अब भारत चाइनाले त यो सबै अमेरिकनहरूले चलाएको हो, तिमीहरू झुटा हौ, चोर हौ, तिमीहरू चाहिँ के अरे भ्रष्टाचारी हौ, तिमीहरू हामीले यत्रो गुण गर्दाखेरि पनि हामीलाई धोका दिएको हो, तिमीहरू अमेरिकाबाट सञ्चालित हो, तिमीहरूको सेना सञ्चालित हो, तिमीहरूको पुलिस सशस्त्र सबै अमेरिकाबाट सञ्चालित हो, तिमीहरूले सप्रेनौ भने हामीलाई हप्ता दिनभित्र जवाब दिएनौ, सचिएको प्रमाण दिएनौ भने हामी एक्सन लिन्छौँ त भनिसक्यो।
के भन्यो भन्नुहोस् त चाइनाले? भनेको चाइनाले एक हप्ते अल्टिमेटम दिएको छ, तर त्यो सूचना बाहिर आएको छैन।
एक हप्ता दुई हप्ताको दिएको छ। अब त्यो आखिर त्यो आर्टिकल त बाहिर होइन, उसले जे जे कुरा त्यहाँ भनेको छ आर्टिकल मार्फत भन्ने त यस्तैवटा हो नि त।
सरकारले गोप्य राखेको हो त्यो आर्टिकल मार्फत।
चाइनाले त कि त एट्याक गर्नु पर्यो, होइन भने यो वार्निङ हो क्या। अब त्यो जुन बौद्धिक गुरु आउनु भएको थियो त्यसलाई त्यहाँ स्वागत गर्न त 10,000 मान्छे पुगेका थिए अरे नि त। त्यो आर्टिकलको भनाइअनुसार सरकारले नै, बालुवाटारले नै उसलाई
राजकीय सम्मान
राजकीय सम्मान दिएको थियो भनेर भनेको छ नि त। भनेपछि आज त्यो राजकीय सम्मान दिनुपर्ने कारण के? हाम्रा बौद्ध भिक्षुहरू गएको भए हुने थियो, बुद्धिस्टहरू गएको भए हुने थियो, बुद्ध धर्म मान्ने गएको हुनुपर्थ्यो। यहाँ धर्मनिरपेक्ष भन्ने, सनातनीलाई चाहिँ हटाउने अनि बुद्धिस्टहरूको लागि चाहिँ स्वागत गर्न सरकार जाने, यो त सुशीलाजीले गरेको यो कुकर्म र ओलीजीले गएर सोल्टी होटलमा गएर होली वाइन खाएको जस्तै त हो नि, एउटै कुरा त हो नि।
भनेको यो सुशीला कार्कीको ब्लन्डर मिस्टेकले चाहिँ मुलुकमाथि ठुलो खतरा छ।
अफकोर्स
चाइनाले प्रत्यक्ष
हामी सुध्रिने बाटोमा हामी गएका छौँ भन्ने चाहिँ कसैलाई पनि विश्वास दिएको छ।
चलो कतिपय राजनीतिक विश्लेषकहरूले के भन्छन्, मैले एउटा हिजो कुनै राजनीतिक विश्लेषकको भनाइलाई उद्धृत गर्दै म तपाईँलाई भन्दैछु। यहाँ अमेरिकी पश्चिमा गतिविधि जसरी हाबी भयो, प्रत्यक्ष अमेरिकाको हस्तक्षेप भयो र अमेरिका यहाँ आफ्नो प्रभुत्व जमाउन जसरी खोजिरहेछ, अहिले आफू अनुकूलको सरकार बनाउन खोजिरहेको छ। यदि त्यसो भयो भने चाइनाले प्रत्यक्ष यहाँ एट्याक गर्छ, सेना पठाउँछ। अहिले पनि यहाँ अमेरिकी सेनाहरू यो देशभित्र छन् भनेर ती विश्लेषक दाबी गर्छन्।
अब छन् भने सादा पोसाकमा होलान् होइन, त्यो आफ्नो ठाउँमा छ, हुन सक्छन्, कोही टुरिस्टको रूपमा हुन्छन्। यहाँ 5 लाखभन्दा कम भारतीय छैनन् यो काठमाडौँभित्र, नेपालभित्र त 50 लाखभन्दा बेसी छन्।
हो।
काठमाडौँभित्र भएका 5 लाखमध्ये 1% मात्रै त्यहाँ सिआइडी भन्नु, जासुस भन्नु पनि उनीहरू पनि कमान्डो ट्रेनिङ लिएर आएका हुन्छन् नि त, अनट्रेन्ड मान्छे त हुँदैन।
हजुर
त्यो भयो भने 5,000 छ, 2% छ भने 10,000 छ, 5% छ भने 25,000 छ। त्योभन्दा ठुलो भारतीय जासुस हामी नेपालीमै यहाँ मेरो विचारमा नेपालमा भारतीयहरूलाई इन्फर्मेसन दिने सरकारी कर्मचारी, अरू सुरक्षा फौजमा भएका, अर्गनाइजेसनमा भएका, न्यायालयमा भएका केही नभए पनि यहाँ 5-10 हजार नेपाली नै छन्।
हजुर
हामी त्यो जात हो जुन जात चाहिँ युक्रेनबाट पनि लड्ने, रसियाबाट पनि लडेर एकअर्कालाई मार्ने, त्यो जात त हो नि त।
हजुर
हरेक देशमा के हुन्छ मिन भाइ भनेदेखि उनीहरूले आफ्नो लागि काम गर्ने त्यहीँकै लोकल मान्छेलाई युज गरेको छ, त्यहीँकै इन्फ्लुएन्स मान्छेलाई युज गरेको हुन्छ। कहिलेकाहीँ अहिले भनौँ न, कहिलेकाहीँ किन भन्नु, ओलीजीले रातको 12 बजे रको प्रमुखलाई भेटेको त चर्चा छ, छ कि छैन?
हजुर हो हो।
यहाँका हाम्रा नेताहरू जान्छन्। अब अहिले रवि जाने भन्दैछन्, अरे गएका छन् कि छैनन् मलाई थाहा छैन। अगर त्यहाँ गयो भने उनले भेट्ने कसलाई हो थाहा छ? अजित डोवललाई हो।
अजित
अजित डोवल भने होइन, ऊ सुरक्षा सल्लाहकार हो कि होइन?
प्रधानमन्त्रीका सल्लाहकार, सुरक्षा सल्लाहकार।
उनले के भन्छन्? उनले वार्निङ दिएर आउँछ, ऐसा करो नहीं तो भुक्तो भन्छ, कि यो गर होइन भने यसको फल भोग।
क्लियर भन्छ, थोरै त्यहाँ हमारे लिए इतना कर दो भनेर यिनीहरूलाई मान्छे नै गनेको छ। यिनीहरू त अजित देओलको लागि त जतिखेर पनि सिद्ध्याइदिन सक्छ, जतिखेर पनि केही गर्नै पर्दैन। यो अहिले भिडमा हिँडिराखेका छन् है, त्यही भिडमा एउटाले सियो घोचिदिन्छ, त्यसमा बिख हुन्छ, हो कि होइन? मार्नै पर्यो भने, होइन भनेदेखि हरेक तरिका छ। अहिले मार्नलाई त्यो पत्ता नलगाइकन पनि मार्न सक्छ। तपाईँलाई हार्ट एट्याक भएको हुन्छ, त्यो हार्ट एट्याक गराइदिएको हुन्छ। त्यो यिनीहरू अहिलेको टेक्नोलोजी यस्तो छ, यिनीहरूले गरेर यिनीहरूसँग कोही पनि न चाइना डराएको छ न भारत डराएको छ। किन डराएको छैन भने यिनीहरू बिकाउ छन्, यिनीहरू आफ्नो स्वार्थ पैसा लिन्छन् या आफ्नो स्वार्थको लागि यिनीहरूले त्यहाँ गएर घुँडा समात्ने हो, खुट्टा समात्ने हो। जस्तो अब अहिले तराईमा चुनाव लड्नु पर्यो भने जो लड्छ, सबैले लडिराखेका छन्, सबै पार्टी गइरहेका छन्।
हजुर।
एकपल्ट मलाई लाग्छ 79 भन्दा पहिलेको चुनावमा, 74को चुनावमा होला मेरो विचारमा, तराईका सबै पार्टीका नेताहरू लालुलाई भेट्न पटना गए, लालु यादवलाई। किनभने हाम्रो तराईको मेन 2 नम्बर प्रदेश सबै त बिहारसँग टाँसिन्छ, हो कि होइन?
हजुर।
बिहारको ऊ एक छत्र नेता थियो लालु त्यतिखेर, अनि सहयोग माग्न गएको थियो। लालु चाहिँ माथि बसेको थियो, तल यिनीहरूलाई राखेको थियो। त्यस्तो हेपेर गरेको हुन्छ, हो कि होइन? त त्यो गर्नुभन्दा रविहरूलाई देश चलाउनु छ, सबै चिज गर्नु छ भने रविहरूले नै प्रधानमन्त्रीलाई भनेर जुन देशको मेन मेन समस्या हो, एजेन्डा हो, इन्टर्नल, जस्तो 75 लाखको पैसाको कुरा भयो, दुध किसानको पैसा भयो, निर्माण व्यवसायको पैसा भयो, यो मिटर ब्याजीहरू, ब्याङ्कको ऋणको कुरा, यो सबै बसेर सल्टाइदियो भने, सल्भ गरिदियो भनेदेखि त एक खालि जनता त सन्तुष्ट भयो, हो कि होइन? हाम्रो सनातनीहरूको विषयमा राष्ट्रलाई हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना कसरी गर्ने, जनतालाई चित्त बुझाउने गरिकन त्यो निर्णय गरिदिएको भए यहाँ शान्ति आउँथ्यो। त्यो गर्नको लागि त भारतलाई पर्खिनु पर्दैन, चाइनालाई सोध्नु त पर्दैन, यो हाम्रो मामला हो नि। त्यसपछि तपाईँहरू चुनावमा गएको भए यहाँ शान्ति र स्थिरता आउँथ्यो। अनि न चाइनाले तपाईँलाई धम्काउन सक्छ, न भारतले धम्काउन सक्छ। यहाँ त आर्मी पठाउनै पर्दैन, न चाइनाले पठाउनुपर्छ न भारतले पठाउनुपर्छ। चाइना चाहिँ आउँदैन, बरु चाइना र भारत मिलेर भारतलाई चाहिँ पठाउँछ। यहाँ 50 लाख भारतीय छन् यो देशभित्र, तिनीहरूले एक हप्ता काम नगरिदिने हो भने नेपाल ठप्प हुन्छ नि, नेपाल ठप्प हुन्छ। अहिले यहाँ आन्दोलन गर्नु पर्यो भनेदेखि यी 5 लाख सडकमा उत्रिदिए भने त्यसलाई यो सरकारले छेक्न सक्छ?
सक्दैन।
त्यो त गरेको त छैन। जब तपाईँ आफ्नो छिमेकीसँग मिलेर बस्नुहुन्न भने तपाईँलाई नै डर हुन्छ नि। आज यी सबै नेतालाई भारत र चाइनासँग डर छ, हो कि होइन?
हो।
अमेरिकाले आएर कहीँ पनि शान्ति भएको छैन। भियतनाम हेर्नुहोस्, तपाईँ अफगानिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, जहाँ जहाँ अमेरिकाले हाम्रो छिमेकको कुरा गरेको होइन, जहाँ जहाँ अमेरिकाले खुट्टा टेकेको छ त्यहाँ ध्वंस गरेको छ। उसलाई आफ्नो स्वार्थ पूर्ति भयो भने भइहाल्यो। उसलाई यहाँ बसेर चाइनालाई डिस्टेबलाइज गर्नु छ, अस्थिर बनाउनु छ। चाइना अस्थिर भइसकेपछि या चाइनासँग कुरा मिल्यो भने उसले हामीलाई नै चाइनालाई बेचेर गइदिन्छ। त्यस्तो अवस्था हुँदाखेरि किन यिनीहरू बोझेर कुरा गर्ने? यो चुनाव जानुभन्दा पहिले मेरो विचारमा जति पार्टीहरूका मेन मेन नेता छन् एकपल्ट बस्नु, देशको लागि बसेको हो नि। जब तपाईँ देशको लागि चुनाव लड्दै हुनुहुन्छ, देशलाई प्रगति गराउने, समृद्ध बनाउने, जनतालाई धनी बनाउने, सुखी बनाउने भनेर गर्दै हुनुहुन्छ भने एक ठाउँमा बसेर अनि जानु नि। तपाईँ कुनै गेम खेल्नुहुन्छ भने रेफ्रीले पहिले सम्झाउँछ यो नियम त पालन गर्नु पर्यो नि त।
हजुर।
त्यो गरेको भएदेखि आज हामीले यति बोलिराख्नु पर्ने थिएन।
भनेको जस्तो जियो पोलिटिक्सको कुरा गरिरहँदा यहाँ शान्ति र स्थिरताका लागि भारत र चीनले सदा सहायता देखाइरहेको या आन्तरिक रूपमा भूमिका खेलिरहेको भनिरहँदा हामीले विगतका संवादहरूमा पनि त्यो भन्यौँ र त्यसका लागि अहिलेको अन्तरिम सरकार पनि पोजिटिभ वेमा अगाडि बढिरहेको या दुर्गासँगको सहमति होस् या अन्य राजसंस्था पक्षधरहरूलाई स्पेस दिने कुरामा हो पछिल्लो समयमा।
हो,
तर अन्ततः निर्वाचनको मुखैमा आउँदा जसरी निषेध गर्ने कार्य यो सरकारले दोहोऱ्याइरहेको छ, यसमा चीन वा भारतको प्रतिक्रिया के हुन्छ? किनकि दुर्गा प्रसाई त भारतसँग नजिक भनेर चिनिन्छन्।
त्यसो भन्न मिल्दैन। किन भारत चीन कुरा होइन, दुर्गा प्रसाईले उठाएका दुईटा मेन एजेन्डा म राज संस्थालाई यसमा ल्याउन चाहन्न। अघि उनले उठाएका दुईटा मेन एजेन्डा भनेको एउटा सनातनी राष्ट्र, एउटा आर्थिक डिसिप्लिन, डुबेका पैसा तिर्नु पर्यो, नचाहिने ऋण कम घटाउनु पर्यो, हो कि होइन?
हजुर।
यो दुईटा 3 करोड नेपालीसँग डाइरेक्ट असर पर्ने सब्जेक्ट हो नि त, हो कि होइन?
हजुर।
यो चिज गर्ने बित्तिकै, यो सल्भ हुने बित्तिकै, जनताको यसमा चित्त बुझ्ने बित्तिकै भारत र चाइनाको त यहाँ हस्तक्षेप नै हुँदैन। किन हस्तक्षेप हुँदैन भने तपाईँ हामी मिलेर बस्यौँ र हामी सुखी छौँ भनेदेखि त हामी त चाइनालाई पनि दुःख दिन चाहँदैनौँ, भारतलाई पनि दुःख दिन चाहँदैनौँ, आफ्नै प्रगतिमा लाग्छौँ नि त। त्यो बाटो नअपनाएर यो सरकारले यो नयाँ पार्टी भन्ने जुन छन् अहिले, खास गरिकन स्वतन्त्र पार्टीले जो म 2/3 बहुमत ल्याउँछु भनेर यहाँ छाती पिटिराखेका छन्, यी दुईटाले चाहिँ जानी जानिकन त्यो शान्ति र स्थिरताको बाटो ल्याउन नदिइराखेको छ।
हजुर।
अहिले यिनीहरूले नबुझेको कुरा के छ भनेदेखि अमेरिका भारतसँग मिलिसक्यो, अमेरिकालाई भारतको सहयोग चाहिसक्यो, त चाइनालाई अप्ठ्यारो पारेर भारत चाइनासँग न्यु खोज्न चाहँदैन, किनभने उसको पनि प्रगतिको कुरा छ नि। झगडा गरेर तपाईँ मुद्दा गरेर झगडा गरेर उन्नति गर्न सक्नुहुन्न नि। तपाईँ त्यसैमा तपाईँको एनर्जी खर्च हुन्छ, धन खर्च हुन्छ, समय खर्च हुन्छ, अनि तपाईँ प्रगति चाहिँ कहिले गर्नुहुन्छ? त्यस्तो अवस्थामा हामीहरूले यहीँ बसेर अरू कसैले नगरे पनि कमसेकम यी पार्टीहरूले, मैले त यो कुरा शेखरलाई उठाऊ भनेको हो, कमसेकम एउटाले बोल्यो, दुर्गाले बोलेर उसलाई त्यो हिसाबको ब्याकिङ भएन। कङ्ग्रेसले बोलिदिएदेखि एमालेलाई बोल्न कर लाग्थ्यो, मधेसी पार्टीलाई बोल्न कर लाग्थ्यो, अनि स्वतन्त्र पार्टीलाई पनि त्यो भेलामा आउन कर लाग्थ्यो।
हजुर।
अमेरिकाले त अहिले छोडिदिइसक्यो नि। यिनीहरू त साँच्चै भन्ने हो भनेदेखि बालेनहरू, रविहरू, गगनहरूको जुन तागत थियो त्यो त कम भइसक्यो। अब जनताले यिनीहरूलाई हेप्न थालिसक्यो। 24 गते, भदौको 24 गते बालेनको विरुद्धमा केही बोल्यो भनेदेखि यहाँ पिटाइ खान्थ्यो मान्छेले, त्यस्तो अवस्था थियो कि थिएन? हो कि? अब अहिले जे बोल्दा पनि भएको छ, भएको छ कि छैन?
हजुर।
हिजो कि अस्तिको पेपरमा बालेनको बेलाको बेथिति भनेर हेडलाइन न्युज थियो, ठुल्ठुलो अक्षरमा। अब मलाई सन्दीप भाइले नै सोध्यो त्यो चाहिँ बदनाम गर्न भनेर, बदनाम हो भनेदेखि त त्यसको जवाब जनताले माग्यो।
पेपरमा आइसक्यो, न्युजमा आइसकेपछि जनताले नोटिस गरिसकेपछि होइन भन्ने प्रमाण त बालेनले दिनु पर्यो नि, हो भने त्यो पेपरले दिनु पर्यो, दिनु पर्यो कि परेन?
दिनु पर्यो। त्यति मात्रै होइन नि, उनले अहिलेसम्म उठेका कुनै पनि सार्वजनिक प्रश्नको जवाब दिएका छैनन्।
हो, यिनीहरू मान्छेलाई डर छ, शङ्का छ, किन जवाब दिँदैन? कुरा त्यो छ नि, कुरा चिप्लिन्छ।
हजुर।
जस्तो उहाँ जाँदाखेरि के अरे जनकपुर 5 गते जाँदाखेरि त्यहाँ उनले एउटा शब्द निकाले, तोरा भनेर। तोरा भनेको तँ हो क्या। हामी तँ भनेको सबैभन्दा आफूले कि त तल्लो, आफूभन्दा धेरै तलको मान्छेलाई तँ भन्छौँ हामी, होइन? नभए तिमी भन्छौँ, नभए प्राय गरी अब म भाइहरूलाई पनि तपाईँ नै भन्छु नि।
हो। हजुर।
त्यसले के हुन्छ भने भाइहरूको मनमा मेरो प्रति पनि इज्जत जाग्छ। जनतालाई तोरा भन्दाखेरि तँ भनिदिँदाखेरि उनले सच्याए, तर मुखबाट त चिप्लियो नि,
हजुर।
शब्द त्यसै चिप्लिँदैन क्या, मनमा जे भावना हुन्छ त्यही चिप्लिन्छ, त्यो कन्ट्रोल गरेर राखेको हुन्छ, लुकाएको हुन्छ। यस्ता यस्ता चिज आउँदैछन्। यो चिजबाट नेपाल बचाउने हो भने, यी सबै राष्ट्रभक्त हुन् हो भने, राष्ट्रको लागि यिनीहरू चुनाव लडेका हुन् भने, यी पार्टीका नेता खास गरी रवि बालेन, ओली, गगनहरू बसेर, प्रचण्ड बसेर चाहिँ हाम्रा समस्या यो चाहिँ मिलेर गरौँ, जनताले जसलाई पत्याउँछ त्यसले चुनाव लडेर जितेर सरकार चलाउँ भनेको भएदेखि त हाम्रो नजरमा यी नेताहरू कहाँबाट कहाँ पुग्ने थिए, माथि पुग्ने थिए।
हजुर। हजुर।
अहिले यी सबै चोर हुन्, नयाँ पनि चोर, पुराना पनि त चोरै हुन्, यिनीहरू देशद्रोही हुन् भनेको छ। अहिले नयाँलाई अमेरिकनहरूको दलाल भनिराखेको छ। आज सुशीलाजीले यति सम्झाइदिएको भए, उहाँका त छोरा बराबर हुन् नि, सम्झाइदिएर यो एउटा गरिदिन सकेको भए, सर्वपक्षीय एउटा भेला गरिदिन सकेको भएदेखि त उहाँको त जिन्दगीभरि नेपालले त गुणगान गाउँथ्यो नि। कमसेकम अहिले पनि कुन बेला के हुन्छ मान्छेलाई त्रास छ नि। एमाले भोलि गएर हिंसा भड्काउन सक्छ, चुनावमा धाँधली भयो भन्न सक्छ, ती कुटाकुट हुन्छ। त्यो बेला त आएको छैन, तर त्यो हुने हामी त प्रत्यक्ष देखिराखेका छौँ नि,
कतिपयले एमाले आन्तरिक रूपमा चुनाव भाँड्न खोजिराखेको छ। झापामा मात्रै उनले के अरे केपी शर्मा ओलीले हार्ने परिस्थिति सिर्जना भयो भने उनले देशभर निर्वाचन बिथोल्न सक्छन् एमाले भन्ने आशंका पनि छ।
हो नि। अब हिंसाबाट जुन पार्टी जन्मिन्छ त्यसले आफूलाई बाँच्न पनि हिंसै युज गर्छ नि त। अहिले प्रचण्डहरू पनि त्यत्रो 17,000को बलिदानबाट आएको हो नि, हिंसै गरेर आएको हो नि त। यो एमाले भन्ने पार्टी पनि पहिले माले भन्ने झापाको नक्सलाइट पार्टी हो। नक्सल आन्दोलनबाट प्रभावित भएर यिनीहरूले पनि त्यहाँ मान्छे काटेर आएका हुन्,
2028 सालमा।
होइन? त्यो हो। त यिनीहरूको बेसै त्यो भएको हुनाले हिंसा हुँदैन भन्न सकिँदैन। त्यही हिंसा नहोस्, बुद्धिमानी त्यो हो नि। अहिले ओलीजी पनि 75 लाग्दै हुनुहुन्छ होला, 72 त पक्कै नाग्नु भएको छ। उहाँले पनि एउटा बाटो देखाएर ल सबै अब देशको लागि गरौँ भनेर चाहिँ एउटा सर्वपक्षीय भेला बोलाइदिएदेखि त हामी उहाँले गरेका सबै डुबेको देशलाई सही बाटो दिने, यहाँ शान्ति र स्थिरता ल्याउने हो भनेदेखि त नेपालीले पनि उनको जय जय गर्थे, भारत र चाइनाले पनि उनलाई सलाम गर्थे। त्यस्तो अवस्था किन यिनीहरू फेर फाल्दैछन् मैले बुझेको छैन।
ओके, अन्तमा जस्तो तपाईँ हामीले भने जस्तो या भूरान्ति रूपमा त्यो हुनुपर्छ या चाइना र भारतको सदा सहायता जसरी यहाँ शान्ति र स्थिरताका लागि तत्काल राष्ट्रिय सहमति होस् र त्योभन्दा पछाडि मात्रै निर्वाचन होस् भन्ने धेरैको मत छ हैन। भूरान्ति रूपमा पनि या आन्तरिक रूपमा पनि जो मुलुकको हित चाहन्छन्, व्यक्तिगत स्वार्थभन्दा माथि जसले राष्ट्रलाई राखेका छन्।
यदि त्यो हुन सकेन या निर्वाचन भयो र जसलाई भारत र चीनले ल्याउन चाहेको छैन उनीहरू नै सरकारमा आए भने त्यसभन्दा पछाडि हुने भूराजनीतिक जटिलता अथवा यो मुलुकमाथिको खतरा के हुन सक्छ?
उनीहरू सरकारमा आउनु नआउनु भन्दा पनि यो व्यवस्थामा सुधार नगरिकन, समस्या सुधार नगरिकन शान्ति स्थिरता आउँदैन, त्यो कुरा हामीले भनिसक्यौँ। अहिले जुन हिंसा भन्ने डर छ नि, त्यो हिंसा अगर चुनाव अगाडि भएन भने चुनावपछि चाहिँ जुन सरकार आउँछ त्यो 6 हप्ता चल्न सक्दैन। त्यसमा हिंसा पनि हुन्छ, तपाईँलाई रोकी पनि दिन्छ।
यो तपाईँको दाबी हो
होइन, दाबी होइन, मेरो विश्लेषण हो यो, होइन। किन भन्नुहुन्छ भने पुरानो पार्टी नै सरकारमा आयो भने नयाँले विद्रोह गर्छ, जेनजीहरूले नै विद्रोह गर्छ, अरूले गर्नै परेन।
हो।
नयाँ आएर पुराना चाहिँ बाहिर बस्नु पर्यो भनेदेखि उसले एक कदम चाल्न सक्दैन, कुनै कानुन बनाउन सक्दैन, कुनै संविधान संशोधन गर्न सक्दैन, कसैलाई जेलै हाल्न सक्दैन, किनभने कानुन र संविधानले नै उनीहरूलाई प्रतीक्षा रक्षा गरिराखेको छ। त्यसमा सुधार आउनु पर्यो। माथिल्लो सदनबाट पास नभइकन राष्ट्रपतिकामा कानुन जाँदै जाँदैन। माथिल्लो सदनमा यिनीहरूको एउटा पनि सदस्य छैन। अनि भोलि संविधान संशोधन गर्नु पर्यो भने माथिल्लो सदन सँगसँगै प्रदेशको पनि चाहिन्छ, प्रदेशमा पनि यिनीहरूको एकजना छैन। अनि तल चाहिँ पालिकामा पनि यिनीहरूको छैन भने पनि हुन्छ, मेरो विचारमा छैन होला अघि पार्टीको रूपमा त यिनीहरू, किनभने यिनीहरूले भागै लिएन। अब माथिल्लो सदन, प्रदेश र पालिकाले असहयोग गर्दाखेरि के हुन्छ भन्ने कुरा बालेन यो मेयर हुँदाखेरि, स्वतन्त्र मेयर हुँदाखेरि कति उसलाई अप्ठ्यारो परेको थियो। देश चलाउन पनि त्यस्तै नै अप्ठ्यारो पर्छ। त्यस बेलामा हिंसा भएन, यस बेला त हिंसा हुन्छ भनेको।
भनेको भू राजनीतिक एक्सन के हुन्छ भन्नुहोस् त त्यो बेला?
भू राजनीतिक एक्सन अगर फिजिकली आयो भने
चीन आउँदैन?
चीन आउँदैन, भारत आउँछ। भारतले बोर्डर बन्द गरिदिन्छ, होइन, टाइट गरिदिन्छ, होइन, सामान आउन दिन्छ, तर त्रिभुवन एयरपोर्ट कन्ट्रोल गरिदिन्छ, होइन। तपाईँले शासन चलाउन सक्नुहुन्न, किनभने तपाईँ कानुन नै बनाउन सक्नुहुन्न। त्यस बेला अमेरिका आएर तपाईँलाई बेल आउट गर्न सक्दैन, होइन। तपाईँको घरमा आगो लाग्यो भनेदेखि छेउको मान्छेले जति सहयोग गर्न सक्छ सात समुद्र पारीले गर्न सक्छ।
त्यसमा त अमेरिकाले पनि रियाक्सन जनाउला नि त, जस्तो अमेरिकाले नै यो सरकार अथवा यो सबै गतिविधि गरिरहेछ, सरकार नै उसले बनायो भनिसके पछाडि के अरे भारतले यहाँ त्रिभुवन विमानस्थल कब्जा गर्यो या बोर्डरहरू उसले बन्द गरिदियो भने त्यसमा रियाक्सन त अमेरिकाको पनि होला। अन्त भारत र अमेरिका बिच द्वन्द्व सिर्जना हुने भयो नि त्यस।
तपाईँले एउटा चिज एक महिनादेखि आज इरानमा एट्याक गर्छ, भोलि एट्याक गर्छ भनेर त सुनिराख्नु भएको थियो नि अमेरिकाले, होइन।
सकेको छैन तर।
त्यहाँ सारा उसले आफ्नो फ्लिट पठाइसक्यो, युद्धपोतहरू, होइन, एयरक्राफ्ट क्यारियरहरू पठाइसक्यो, मिसाइलहरू, पनडुब्बी सबै गरिसक्यो। किन गर्न सकेका छैन? किन गर्न सकेका छैन भनेदेखि त्यहाँ उसले लडाइँ गर्यो भने चाइना र रसियाले हामी साथ दिन्छौँ भनिदिइसक्यो। युक्रेनमा रसियालाई हराउन सकेको छैन, सबै अमेरिका नै ऊ छ नि त, त्यहाँ त हात हतियार सपोर्ट पैसा सबै सकेका छैन। भारत र युरोप एकतिर भइसक्यो, अमेरिका एक्लै पर्छ। जब इरानमा गर्न सकेन भनेदेखि चाइना र भारतको बिचमा आएर त चाइना र भारत माथिबाट उड्नुपर्छ नि त, चाहे मिसाइल होस्, चाहे ड्रोन होस्, चाहे प्लेन होस्, फाइटर प्लेन, त्यो त उनीहरूले नै लडाइँ त चाइना र भारतसँग त गर्न सक्दैन नि त। इरानसँग गर्न त उसलाई अहिले हिम्मत आइराखेको छैन भनेदेखि चाइना र भारतसँग लडाइँ गर्दैन।
त्यो गर्यो भनेदेखि ट्रम्पलाई नै इम्पिच गरिदिन्छ, महाअभियोग लगाएर नै ट्रम्प नै हट्छ। त्यो ट्रम्पले बुझिसकेको छ। त्यसकारण ब्याक भइसक्यो।
भनेको अमेरिका ब्याक भइसक्यो आन्तरिक रूपमा।
अस्ति अमेरिका र भारतको ट्रेड डिल हुने बित्तिकै मैले तपाईँहरूलाई भनेको छु, उसलाई भारतको जरुरत छ। भारत अगर भड्किदियो भनेदेखि उसको एसियामा खुट्टा राख्ने ठाउँ पाउँदैन, खेदिन्छ अमेरिका। त्यो अमेरिका खेदियो भने ट्रम्पलाई हटाइदिन्छ त्यहाँको जनताले, जनताले विरोध गर्छ, त्यहाँ चुनावमा हराइदिन्छ। अहिलेको बाई इलेक्सन
जस्तो अस्ति भेनेजुएलाको प्रसङ्गमा पनि त्यहीँ विरोध भयो देशभित्रै।
त्यो नजिक थियो, त्यो बेग्लै कुरा हो। भेनेजुला भनेको उसको घरको छेउको कुरा हो। एकछिनलाई भनौँ न, तपाईँले मेरो घरको छेउमा खाल्डो खन्नुभयो, मेरो घरलाई मात्रै नोक्सान हुन्छ होइन, तर तपाईँ काठमाडौँ भ्यालीभित्रै सबैतिर चाहिँ खन्न थाल्नुभयो भने त काठमाडौँ भ्याली त भत्कियो नि त, हो कि होइन? भेनेजुला भनेको उसको घरको छेउ हो। त्यसले चाइना, युरोप, अमेरिकालाई के फरक, एसियालाई फरक परेको छैन।
ओके,
त्यसकारण बुद्धिमानी के हुन्छ भने चाइना र भारतले हस्तक्षेप गर्नुभन्दा आफूलाई सचिनु भनेको उनीहरूले भनेको मान्नु होइन, यहाँ शान्ति र स्थिरता ल्याउनेपट्टि लाग्नु, एउटा सर्वपक्षीय भेला गर्नु, हितको काम गरेर यहाँ शान्ति र स्थिरता ल्याएदेखि न चाइनाको गाली खानुपर्छ, न भारतसँग डराउनुपर्छ, न अमेरिका आएर यहाँ बेस बनाउँछ भने यति सिम्पल कुरा हुँदा हुँदै हामी किन यसलाई कम्प्लिकेट गर्दैछौँ?
मुलुकको हित हुने काम गर्नु। ओके ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामीहरू भाइ पनि हाम्रो यो अभियानमा जोडिनु भएको छ होइन, मिन भाइ पनि हुनुहुन्छ, पहिले गोकर्ण हुनुहुन्थ्यो, अनि सन्दीप भाइ छँदैछन्। यो एउटा अभियान हो, हामी कसैको विरोध गर्दैनौँ, हामी सिस्टमको विरोध गर्दैछौँ, कमजोरी देखाउँदैछौँ, के राम्रो हुन्छ त्यो भन्दैछौँ। चित्त बुझ्नु नबुझ्नु हामीलाई कमेन्ट गरेर तपाईँहरू बाटो देखाइदिनुहोस्, सल्लाह दिनुहोस् र हाम्रो यो अभियानमा जोडिनको लागि हाम्रो क्युआर कोड यही च्यानल यही भिडियोको अन्तमा आउँछ, त्यसअनुसार जोडिनुहोस्, सहयोग गर्नुहोस् र देशलाई एउटा निकास दिनपट्टि लाग्नुहोस्। यति भन्दै धन्यवाद।